दर्शकवृन्द, परदेश सोचे जस्तो पक्कै पनि छैन। जे सोचेर परदेश लागिन्छ नि त्यो परदेशमा हुँदैन। आज तपाईलाई मैले यो तस्बिर देखाइरहेको छु नि, निकै दर्दनाक पीडा रहेको छ, दर्दनाक कथा रहेको छ, जुन कथा आज मैले तपाईको माझमा सुनाउने कोसिस गरिरहेको छु। पक्कै पनि अन्तिमसम्म सुनिदिनु होला यो परदेशीको कथा। जे सोच्यो त्यो परदेशमा हुने भएको भए आज यो संसार, यो सपना रङ्गीन हुने थियो। दर्शकवृन्द, वैदेशिक रोजगारको लागि केही महिना पहिले मलेसिया आउनुभएका रोल्पाका दिल बहादुर बाठा मगरको जिन्दगी आज ठुलो घटना घटेको छ। तपाईलाई मैले तस्बिरमा देखाइरहेको छु। जुन तस्बिर निकै दुःख कष्ट लाग्दो छ, तपाईलाई मैले देखाइरहेको छु। पक्कै पनि नेपालमै रोजगार भइदिएको भए अर्काको देशमा किन गुलामी बन्न आउनु पर्थ्यो र? आज परदेशमा आएर एउटा खुट्टा गुमाउनु परेको छ। यो अर्काको देशमा आफ्नो जिन्दगी बर्बाद बनाउनु परेको छ। पक्कै पनि जिन्दगीमा अनेकौं घटना घट्दो रहेछ। यो परदेशी जिन्दगी पक्कै पनि निकै दुःख लाग्दो, निकै पीडादायक छ। साउको ऋण तिर्नको लागि, आमा बुवाको, भाइ बहिनीको सपना साकार गर्नको लागि सानै उमेरमा परदेश लागेका छोराको आज खुट्टा गुमेको छ। जिन्दगी आज घाइते भएको छ। पक्कै पनि निकै दुःख लाग्दो कथा। केही महिना पहिले वैदेशिक रोजगारका लागि मलेसिया आउनुभएका रोल्पाका दिल बहादुर बाठा मगरको निकै पीडादायक कथा रहेको छ। घरमा पनि गरिबीपन, उता साउको ऋण, उता बाआमालाई पाल्नुपर्ने, उता साना साना भाइ बहिनीलाई पढाउनु पर्ने, यो कस्तो विडम्बना। आज परदेशमा पनि सोचे जस्तो भएन। काम गर्ने क्रममा उहाँको आज मेसिनमा परेर एउटा खुट्टा गुमेको छ। हो, खुट्टा गुमेको छ। जिन्दगी आज डामाडोल भएको छ उहाँको, जिन्दगी घाइते भएको छ। अब उहाँ अशक्त हुनुभयो। बाँचेर पनि काम गरेर खान सक्ने हुनुहुन्न पक्कै पनि। अब अर्कैको सहारामा बाँच्नुपर्छ। दुःख गरेर खान सक्ने स्थिति पक्कै पनि हुँदैन। हाम्रो नेपालको स्थिति यस्तै छ। यो राजनीति कस्तो छ सबैलाई थाहा भएकै कुरा हो। जता गयो करै कर, जता गयो यो महँगी। आज हजारौं लाखौं युवाले आज नेपाल छोडेर परदेश लागेका छन्। तर परदेशमा पनि कतिको ज्यान गएको छ, कतिको हात खुट्टा अपाङ्ग भएको छ, के गर्नु त, यो नेपालको स्थिति यस्तै छ। नेपालमा रोजगार भइदिएको भए लाखौँ लाख युवाहरू पक्कै पनि विदेशिनु पर्ने थिएन। यो निकै दुःखदायक पीडादायक कथा छ नेपालका युवाको लागि। नेपालमै प्रशस्तै काम पाउने भए रोजीरोटी गरेर नेपालमै बस्ने थिए। अच्छा, यो दुःखको कथा मन सम्हालेर मैले वाचन गर्ने कोसिस गरिरहेको छु। पक्कै पनि हामी जस्ता युवाहरू अहिले कोही खाटी, कोही युरोपतिर यसरी अर्काको गुलाम बनेर काम गरिरहेका छौँ। हो, काम गरिरहेका छौँ अर्काको गाली खाएर 50-60 डिग्रीको घाम पानी नबनेर आज आफ्नो परिवार सुखमा राख्ने मनस्थितिले आज हामी जस्ता लाखौँ लाख युवा परदेशिनु परेको छ। उता साउको ऋण, उता बुवा आमाको, उता भाइ बहिनीको पढाइ खर्च कसरी तिर्ने, निकै दर्दनाक कथा छ। यो गरिबीपनले कहिल्यै पनि छोड्ने भएन हो, कहिल्यै पनि छोड्ने भएन। नेपालबाट रङ्गिन सपना सजाएर बिरानोको मुलुक परदेश लागिन्छ, जहाँ सोचे जस्तो रोजे जस्तो काम हुँदैन, दाम हुँदैन। अर्काको देशमा गुलामी भएर काम गर्नुपर्छ। काम गर्दा गर्दै पनि कतिखेर के हुन्छ अत्तो पत्तो हुँदैन। हो, अत्तो पत्तो हुँदैन। अर्काको देशमा साउको लागि त्यही काम प्यारो त हो, मान्छे त त्यस्तै हो। काम राम्रो भए मान्छे राम्रो मान्ने हो, नत्र भने साउले पनि राम्रो गर्नै छोड्छ। हो, राम्रो गर्नै छोड्छ। आदरणीय दर्शकवृन्द, मैले तपाईँको माझमा दर्दनाक पीडादायक कथा वाचन गर्ने कोसिस गरिरहेको छु। तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया लेखेर तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आज मैले रोल्पाका दिल बहादुर बाठा मगरको निकै पीडादायक कथा तपाईँको माझमा पस्किरहेको छु। मन सम्हाल्नै सकेको छैन। हो, मन सम्हाल्नै सकेको छैन, तर पनि आँसु झार्दै भए पनि यो परदेशीको कथा वाचन गर्ने बाध्य भएको छु। हो, बाध्य भएको छु। जुन देश जुन ठाउँ जहाँ भए पनि हामी युवाहरूको पीडा निकै दर्दनाक छ। आदरणीय दर्शकवृन्द, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, आफूलाई ख्याल गर्नुहोला। आफ्नो जिन्दगीलाई कसरी चलाउने ख्याल राख्नुहोला। पैसा पैसा भन्दै जिन्दगी कतिखेर डामाडोल हुने हो त्यो कसैलाई पनि अत्तो पत्तो हुँदैन।
आफै केयरफुल भएर काम गर्ने कोसिस गर्नुहोला। जिन्दगी रहे, यो ज्यान सकुशल रहे, पैसा त भोलि पनि कमाइन्छ, पर्सि पनि कमाइन्छ। ज्यानभन्दा ठुलो पक्कै पनि पैसा होइन। आफ्नो कामको ख्याल राखौँ, आफ्नो ज्यानको ख्याल राखौँ। ज्यान रहे पैसा अवश्य पनि हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँको माझमा मैले यो तस्बिर देखाइरहेको छु। तपाईँले पनि पक्कै पनि बुझिसक्नुभयो होला। यो कथा वाचन गर्दाखेरि म धेरै पटक रोएँ, उहाँको दुई टुक्रा भएको खुट्टा देखेर। घरमा पनि निकै नाजुक अवस्था छ। सबै मिलेर यो भिडियो सबै ठाउँ सेयर गरौँ। सबै युवाहरू एकरूपता हौँ, आफ्नो ख्याल आफै राखौँ। आजको लागि यो कथा यति नै। फेरि पनि कुनै कथा भए फेरि पनि लिएर आउनेछु। आजलाई पनि छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।